निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
धनुषाकी एक युवतीलाई महोत्तरीका एक व्यक्तिले विवाह गरी भारतको कोठी पुर्याइएको पाइएको छ। 17 वर्षीय युवतीसँग विवाह गरी महोत्तरको लोहारपट्टी नगरपालिका 2 का रबानी कवारीले भारतको बिहार राज्य अन्तर्गत मुजफ्फर स्थित कोठीमा पुर्याएका हुन्। युवती धनुषाको बटेश्वर गाउँपालिकाकी हुन्। करिब 4 महिना अघि कबारीले ती युवतीसँग विवाह गरी घुम्न भन्दै मुजफ्फरपुर लगी कोठीमा बेचेको घटना युवती त्यहाँबाट भागेपछि बाहिर आएको हो। कोठीबाट भाग्न सफल भएकी युवतीको भनाइ अनुसार आफूलाई राम्रोसँग राख्ने भन्दै विवाह गरी कबारीले विवाह गरेको र कोठीमा पुर्याएर फरार भएका थिए। कोठीमा पुर्याएपछि त्यहाँका मान्छेहरूलाई आफूलाई चरम दुःख दिएर व्यक्तिहरूसँग यौन सम्पर्क गर्न बाध्य बनाएको युवतीको भनाइ रहेको छ। मैले यो नमान्दा मेरो हात खुट्टा बाँध्ने गर्थे, उनले प्रहरी समक्ष भनेकी छन्। त्यसपछि पनि नमान्दा आफूलाई इन्जेक्सन दिएर बेहोस बनाउने गरिन्थ्यो। कोठीबाट भागेर गत जेठ 4 गते जनकपुर आएकी उनको जनकपुर अञ्चल अस्पतालमा एक साता उपचार गरिएको छ। जनकपुर आए लगत्तै उनले जिल्ला प्रहरी कार्यालय धनुषामा कबारी विरुद्ध जाहेरी दिएकी थिइन्। उजुरी दिन गएकी उनी बिरामी समेत भएको पाइएपछि प्रहरीकै सहयोगमा उपचार गराइएको छ। विवाह गरी युवतीलाई कोठीमा पुर्याइएको विषयमा थप छानबिन भइरहेको धनुषा प्रहरीका प्रमुख एसपी शेखर खनालले जानकारी दिएका छन्।